लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले युवा उद्यमशीलतालाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिने बताउनु भएको छ। प्रदेश युवा परिषद विकास समितिले आयोजना गरेको नमुना युवा संसद कार्यक्रममा सहभागी युवाहरूसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बिहिबार भएको छलफलमा मुख्यमन्त्री आचार्यले युवाहरूलाई स्वरोजगार बनाउन उद्यमशीलताको क्षेत्रलाई प्राथमिकतामा राखिने स्पष्ट पार्नुभयो। उहाँले प्रदेश सरकारले बजेट तथा कार्यक्रम मार्फत युवा मैत्री नीति ल्याउने र बैंकिङ प्रणाली मार्फत उद्यमशीलताका लागि लगानी परिचालन गर्ने योजना रहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले युवाहरू वर्तमानका हिस्सेदार र भविष्यको कर्णधार भएको उल्लेख गर्दै असली नागरिकका रूपमा प्रस्तुत हुँदै राष्ट्र निर्माणमा सक्रिय हुन आह्वान गर्नुभयो।
र आउने बजेटमा अहिले सरकारले ल्याउन खोजेको र सोचेको केही कुराहरू पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर युवा लक्षित हामी कार्यक्रम ल्याउन खोजिरहेको अवस्था छ। हामीले प्रदेश सरकारले 20देखि 25-26 करोड जति बजेट हामी छुट्याउँछौँ र त्यो युवा लक्षितै गरेर खास गरेर यो उद्यमशीलताको क्षेत्रमा भोलि गएर त्यो कार्यक्रम हामी ब्याङ्कसित हामी सम्झौता गर्छौँ र बैङ्कसित हामी सम्झौता गरिरहँदा म अस्ति पनि एउटा बैङ्कसित बसिसकेको छु। 20 करोड रुपियाँ हामी छुट्यायौँ भने हामीले करिब 3 अरब रुपियाँ हामी लगानी गर्न सक्छौँ। 3 अरब रुपियाँ लगानी गरिरहँदा हामी 5देखि 10 लाखका दरले हामी कार्यक्रम बनायौँ भने पनि झन्डै त्यसमा हामीले 500-700 युवाहरूलाई प्रत्येक वर्ष हामीले उद्यमशीलतासित हामी जोड्न सक्छौँ। त्यो हिसाबले तपाईँ जस्तै त्यो कार्यक्रम हामीले अगाडि बढाइराख्दा सबै 12 जिल्लाका युवाहरूको जो उद्यमशीलतासित जोडिन चाहन्छ, उत्पादनसित जोडिन चाहन्छ, उहाँहरूको रुचि अनुसारका प्रपोजलहरू हामीले माग्छौँ।
उहाँले मुलुक अग्रजहरूको ठूलो बलिदानबाट प्राप्त भएको उल्लेख गर्दै राष्ट्रियता, धर्म र संस्कृतिप्रति सचेत रहन युवाहरूलाई आग्रह गर्नुभयो। राष्ट्रियता कमजोर भयो भने मुलुक पनि कमजोर हुन्छ, त्यसैले राष्ट्रियताको भावना विकास गर्न युवाहरूको भूमिका महत्त्वपूर्ण छ, उहाँले भन्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका 12 जिल्लाबाट 16देखि 24 वर्ष उमेर समूहका युवाहरू उत्साहजनक सहभागिता रहेको थियो। मुख्यमन्त्री आचार्यसँग भएको छलफलमा प्रदेश युवा परिषद विकास समितिका कार्यकारी अध्यक्ष हंसराज खनाल, सदस्य राधा बस्नेत रिया लगायतको सहभागिता थियो। राज्य खबरका लागि जिल्ला ब्युरोको रिपोर्ट।